मिरिक अन्तर्गत सिंगबुली निम्न प्रान्त जाने मुख्य सडकको मर्मत कार्य स्थानीयवासीहरूको सक्रिय सहभागिता तथा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सको सहयोगमा सफलतापूर्वक सम्पन्न भएको छ। विगत कैयौं वर्षदेखि जीर्ण अवस्थामा रहेको उक्त सडक अत्यन्त भत्किएको तथा खाल्डाखुल्डीले भरिएको कारण सर्वसाधारणले आवत जावतमा ठूलो सास्ती भोग्दै आएका थिए। विशेष गरी बिरामी, विद्यार्थी तथा दैनिक कामकाजको लागि आवत जावत गर्ने स्थानीयवासीहरूलाई गम्भीर समस्या हुँदै आएको थियो। गाउँको दीर्घकालीन समस्यालाई मध्यनजर गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले सडक मर्मतका लागि आवश्यक सिमेन्ट, बलुवा तथा गिटी उपलब्ध गराई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको हो। उहाँको पहल र सहयोगपछि गाउँका विभिन्न समाज, सङ्घ संस्था तथा स्थानीयवासीहरूको एकजुट भई श्रमदान मार्फत सडक मर्मत कार्य सम्पन्न गरेका छन्।
नमस्कार सम्पूर्णलाई है। र विशेष गरेर हामी सबैभन्दा ठुलो श्रमदान भनिन्छ सबैभन्दा है। र श्रमदान भनेको गाउँको लागि, समाजको लागि गरिन्छ। र आज हामी त्यही बाटोमा हिँडिरहेको छौँ र श्रमदान गरेर आज यो सडक निर्माण गर्ने, यसलाई मर्मती गर्ने काम गरिरहेछ। र त्यसमा चाहिँ हाम्रो सर्वप्रथम चाहिँ हामी धन्यवाद दिनुपर्छ, किनकि हामीलाई यसमा थुप्रैजनाले सहयोग गर्नुभएको छ। जस्तो सर्वप्रथम त हाम्रो अजय एडवर्ड सरज्यू है, हामीलाई आँट आएको थिएन यो सडक, किनकि यति साह्रो जीर्ण अवस्था भएको थियो। बाटोमा हिँड्नु पनि गाह्रो है, हाम्रो दिदीबहिनीहरूलाई, स्कुले नानीहरूलाई हिँड्नु पनि गाह्रो भएको थियो। हामीलाई आँटै आएको थिएन कसरी गर्नुपर्ने, के गर्नुपर्ने। तर हामीले जब हाम्रो अजय एडवर्ड सरलाई यो विषयमा हामीले जानकारी दिँदाखेरि उहाँले खुल्ला रूपले तपाईँहरूलाई जति आवश्यकता पर्छ, जति चाहिन्छ भन्नुहोस्, हामी दिन्छौँ भनेर उहाँले भनेपछि हामीलाई एक प्रकारले आँट आयो। र त्यही कारणले गर्दाखेरि उहाँले सिमेन्टदेखि लिएर गिटी बलुवाहरू उहाँले धेरै दिनुभयो। अनि त्यो आँट लिएर चाहिँ हामीले गाउँ समाजहरू सबै सबै साथीभाइहरूलाई भयो, गाउँको सङ्घ संस्थाहरूलाई पनि हामीले बोलाएर यो सडकलाई अब हामीले मर्मती गर्नुपर्छ, किनकि हाम्रो यो यस्तो स्थिति भइसकिसक्यो र यो बनाएन भने भोलिको दिनमा यहाँ गाडी आउँदैन, हामीलाई गाह्रो पर्छ भन्ने कुरोहरू पनि हामीले राख्दाखेरि सबै सङ्घ संस्थाहरूले पनि आर्थिक सहयोगहरू गर्नुभयो। साथै हाम्रा कतिजना दाजुभाइहरू बाहिरतिर काम गरिराख्नु भएको छ है, बाहिर देशतिर पनि हुनुहुन्छ, देश परदेशमा हुनुहुन्छ र उहाँहरूले पनि हाम्रो यो कार्यालय देखेर फाइनेन्सियली उहाँहरूले पनि सहयोग गरिदिनु भयो। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी कतिजनाले चिया, कतिजनाले खानेकुराहरू है, कतिजनाले पानी र विभिन्न जति जे जे चाहिन्छ, कतिजनाले मेटेरियल्सहरू नै दिएर है, थुप्रै यसरी सहयोग गरे। र उहाँहरूलाई सर्वप्रथम त हामी सबै गाउँलेहरूको पक्षबाट धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले सक्यौँ भने, हामीले आँट गऱ्यौँ भने यत्रो यो सडकलाई बनाउनु पऱ्यो भने लगभग करोडको छेउछाउ पुग्छ बजेट। तर यसलाई हामीले श्रमदान गरेर आर्थिक रूपले आर्थिक सङ्कलन गरेर पनि गऱ्यौँ भने हामीले सक्दो रहेछौँ भन्ने कुरो चाहिँ आज हामीले यो प्रमाण पनि पायौँ। र त्यही कारणले गर्दाखेरि हाम्रो आइजिएफको जो कन्भेनर हुन्छ अजय एडवर्ड्सज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सङ्घ संस्था पाँचवटा समाज छ, हाम्रो पाँचवटा समाज, त्रिशुली समाज भयो, स्मृति समाज भयो, प्रकाश क्लब भयो, हाम्रो तल नारी शक्ति छ है, नारी जागृति छ, अनि।